अर्को भनेको ओम्स ल छ। ओम्स लले के भन्छ भन्ने कुरा अर्को इम्पोर्टेन्ट पोइन्ट छ। ओम्स लले के भन्यो त भने कुनै एउटा कन्डक्टर छ, सपोज मानौ मैले देखाएको छु यो एउटा कन्डक्टर भयो, यो कन्डक्टरबाट फ्लो हुने करेन्ट चाहिँ यो कन्डक्टरको दुईटा इन्डको पोटेन्सियल डिफरेन्ससँग प्रोपोर्सनल हुन्छ भन्छ है। Current flowing through conductor is directly proportional to potential difference between its two end भन्छ है। भनेको मैले एउटा यहाँ रेजिस्टर देखाएँ, एउटा कन्डक्टर छ जसको रेजिस्टेन्स कति छ आर भन्ने छ। यसरी मैले भोल्टेज भी भन्ने एप्लाई गरेको छु भने हेरौँ त यो रेजिस्टरबाट फ्लो हुने करेन्ट चाहिँ केसँग प्रोपोर्सनल हुन्छ भने यो भोल्टेज जुन यो रेजिस्टरको दुईटा टर्मिनल, यो इन्ड र यो इन्ड भनेको दुईटा टर्मिनल भयो, यो दुईटा टर्मिनलको बिचको पोटेन्सियल डिफरेन्स भनेको अहिले यो भी छ, यो भीसँग चाहिँ यो आई के हुन्छ त प्रोपोर्सनल हुन्छ भन्छ है। भनेको हामीले हेऱ्यौँ भने I is proportional to V हुने भयो। यहाँबाट I is equals to V by R भन्नेछौँ। यसमा वान बाई are भनेको के हो? आर भनेको रेजिस्टेन्स हो, आर भनेको रेजिस्टेन्स हो भने वान बाई are भनेको हामी जीले डिनोट गर्छौँ, यसलाई हामी के भन्छौँ? कन्डक्ट्यान्स भन्छौँ। रेजिस्टेन्सको युनिट ओहम हुन्छ भने कन्डक्ट्यान्सको युनिट मो, कहिले कहिले युनिट नै सोधिन सक्छ। रेजिस्टेन्सको युनिट के हुन्छ? ओहम। अब ओहम भनेको छ भने कहिले कहिले किलो ओहम दिन सक्छ, 1 किलो ओहम, किलो आउने बित्तिकै अगाडि यो के आउने बित्तिकै के बुझ्नु पर्यो त? 1000 ओहम भनेर बुझ्नु पर्यो। 1 मेगा ओहम, क्यापिटल एम आउने बित्तिकै के बुझ्नु पर्यो? 10 to the power 6 ohm. Small m आयो भने मिली, क्यापिटल एम आयो भने मेगा भनेर बुझ्नु है। यहाँबाट हेर्दाखेरि के आउने भयो त? V is equals to IR भनेर रहेछ। ओम्स लले भने त V is equals to IR। मैले यहाँ एउटा पिक्चर देखाएको छु, अलिक सजिलो, भोल्टेज करेन्ट रेजिस्टेन्सको बारेमा बुझ्न सजिलो होस् भनेर। हेरौँ त यो ग्रिन कलरको छ नि, यो भनेको भोल्टेज हो। यसले के गर्छ त? यो ब्लू कलरको करेन्ट छ, यसलाई के गरिरहेछ? पुस गरिरहेछ सर्किटमा। भनेपछि अघि पनि मैले के भनेको थिएँ त? भोल्टेज भनेको के हो त? फोर्स हो, जसले चाहिँ के गर्छ? सर्किटमा इलेक्ट्रिक करेन्टलाई फ्लो गराउँछ। यसले के गरेर करेन्टलाई पुस गरिरहेछ, तर यो करेन्ट फ्लोलाई के गरिरहेछ? यो रेड कलरको के छ, यसले के गरेर जान अवरोध सिर्जना गरिरहेछ नि, रोकिरहेछ नि, त्यो भनेको रेजिस्टेन्स हो। रेजिस्टेन्सले अलवेज के गर्छ त? करेन्टको फ्लोलाई अपोज गरिरहेको हुन्छ है। भनेपछि रेजिस्टेन्सले के गर्छ त? करेन्टको फ्लोलाई अलवेज अपोज गर्छ। हायर रेजिस्टेन्स भनेको के हुँदो रहेछ त? More opposition to the flow of electric current. अब यो सिम्पल यो रिलेसन बुझ्नको लागि चाहिँ मैले यसमा चाहिँ हेर्नु एउटा ट्रायङ्गल राखेको छु। यो रिलेसन भोल्टेज, करेन्ट र रेजिस्टेन्स बिचको रिलेसनको लागि। र त माथि भी छ, तल आइआर छ, ठिक छ। अब यसमा रिलेसन कसरी लिने त? भी is equals to I एउटै लाइनमा छ प्रडक्ट, ठिक छ। V is equals to I into R, हैन? V is equals to I into R. I is equals to गर्नु पर्यो भने V upon R, I is equals to भयो। R is equals to भयो भने V upon I, R is equals to V upon I. यसरी चाहिँ सम्झिन सजिलो हुन्छ भनेर यसरी ट्रायङ्गुलर फर्ममा राखेको। V is equals to IR, I is equals to V by R, R is equals to V by I. R भनेको रेजिस्टेन्स, भी भनेको भोल्टेज, I भनेको करेन्ट। यसरी हामी भोल्टेज, रेजिस्टेन्स र करेन्टको बिचमा चाहिँ रिलेसन चाहिँ इस्टाब्लिस गर्न सकिन्छ। यो चाहिँ हामीलाई क्वेसनमा कहिले कहिले सोध्न सक्छ क्या, भिआइआरको यो रिलेसन चाहिँ, त्यो भएको हुनाले यो रिलेसन चाहिँ हामीलाई थाहा हुनुपर्छ। अब कसरी आउँछ हेरौँ त, which of the following relation is not correct भनेपछि यो तिनवटा चारवटा रिलेसन रहेछ, यो चारवटा रिलेसन मध्ये कुन चाहिँ रिलेसन चाहिँ करेक्ट छैन भनेर सोधेछ। V is equals to IR अहिले भर्खरै हामीले भन्यो, V is equals to IR भनेको त राइट एन्सर हो, राइट रिलेसन त राइट हो, तर यो क्वेसनको लागि चाहिँ राइट होइन, रिलेसन चाहिँ राइट हो। अब हेरौँ अर्को के छ, ट्रायङ्गल हेरौँ न। ट्रायङ्गल सम्झ्यो भने एकदम सजिलो हुन्छ क्या हामीलाई यो रिलेसन हेर्नको लागि। ट्रायङ्गलमा के थियो त? माथिपट्टि भी थियो, यता आई थियो, यता आर थियो, होइन? अब हेरौँ त्यहाँ V is equals to I into R, यो ठिक छ। V is equals to I by R, यो त मिलेन नि त, होइन? I is equals to V by I is equals to V by R, यो पनि ठिक छ। R is equals to V by यो पनि ठिक छ। भनेपछि रिलेसन रङ रिलेसन चाहिँ कुन हो? बीमा भएको रिलेसन रङ हो, तर हाम्रो क्वेसनको लागि राइट एन्सर चाहिँ फेरि के हो त? अप्सन बी हो। यसरी हामीले रिलेसनको बारेमा सोध्न सक्छ। अर्को भनेको भी, जस्तै ओम्स लले V is equals to IR भन्छ नि, हामीले रिलेसन हेऱ्यौँ भने कस्तो आउँछ ग्राफ भने लिनियर रिलेसन दिन्छ क्या यसले चाहिँ। सपोज मानौ यता मैले भोल्टेज राखेँ, यता करेन्ट राख्यो भने भोल्टेज बढ्दै जाँदाखेरि के हुन्छ? लिनियरली करेन्ट पनि के हुँदै गइरहेछ त? बढ्दै बढ्दै गइरहेछ। ठिक छ? भोल्टेज बढ्दै जाँदा करेन्ट पनि के हुँदै जान्छ? बढ्दै बढ्दै गइरहेको हुन्छ। भनेपछि रिलेसन चाहिँ के दिन्छ? लिनियर रिलेसन दिन्छ है।